ल जिमेल भनेको के छ ल यहाँ हेर्नुहोस्। पहिला जिमेल हामीले जिमेल एकाउन्ट क्रिएट गर्नुभन्दा अगाडि पहिला जिमेल भनेको के हो र जिमेल एकाउन्ट हामीलाई किन आवश्यकता छ, किन क्रिएट गर्दैछौँ भन्ने कुरो बुझौँ। 2004 सालमा लन्च गरेको गुगलले हो। र अहिले चाहिँ के छ भने तपाईँको चाहिँ एउटा चाहिँ most widely use Gmail platform globally भनेको विश्वव्यापी रूपमा चाहिँ एउटा मेलको प्लेटफर्ममा चाहिँ गुगल सबभन्दा अगाडि छ, जिमेल अगाडि छ है। र यो दुइटै मोबाइल एप्लिकेसन पनि छ। तपाईँले सबैको मोबाइलमा हेर्नु भने जिमेल भन्ने एउटा एप छ। यदि छैन भने त्यसलाई इन्स्टल गर्न सकिन्छ अथवा कसैको डिजेबल पनि भएर बसेको हुन्छ, तर बाई डिफल्ट जिमेल चाहिँ आजभोलि सबैको मोबाइलमा आउनु थाल्यो है। र अनि यो जिमेल भनेको चाहिँ के हो हैन, यसको युज किन गर्छौँ त भन्दाखेरि हेर्नुहोस् है, सेन्डिङ एन्ड रिसिभिङ इमेल के को लागि रे, एउटा इमेलहरू सेन्ड गर्न र प्राप्त गर्नको लागि गरिन्छ हो। अब इमेलभित्र के के कुराहरू पर्छन् तपाईँ हेर्नुहोस्। इमेलभित्र म्यासेज पर्यो, टेक्स्ट पर्यो, इमेज पर्यो र अट्याचमेन्ट भनेको डिफ्रेन्ट टाइप्स अफ डकुमेन्ट्सहरू पर्यो, जस्तै अट्याचमेन्ट भनेको पिडिएफ्सहरू हो। र अनि अर्को पर्सनल बिजनेस र कम्युनिकेसनको लागि हामी प्रयोग गरिन्छ। र क्लाउड स्टोरेज भनेको जिमेलले हामीलाई 15 GB storage पनि दिएको हुन्छ, जसलाई हामी ड्राइभ भनेर भन्छौँ हो, गुगल ड्राइभ भनेर हामी भन्छौँ है। र अनि अर्को फाइल सेयरिङ पनि हुन्छ जिमेलबाट, गुगलबाट तपाईँको चाहिँ के हुन्छ, हामी इजिली फाइलहरू ट्रान्सफर गर्न सक्छौँ। र अब यो अर्गनाइजेसन म्यानेजमेन्टहरू अब यो तपाईँहरू सर पढ्नु होला, यो सबै तपाईँलाई धेरै चाहिएन। र अब गुगल सर्भिसभित्र के केहरू छ त होइन, एउटा क्यालेन्डर छ, एउटा गुगल मिट भनेको हामी के गर्छौँ भने अनलाइनबाट पढ्छौँ। मैले तपाईँलाई एकपटक अनलाइनबाट पढाउँदाखेरि यही गुगलको लिङ्क पठाएको थिएँ नि, याद गर्नुभयो होइन। तपाईँको यो गुगल मिट भनेको चाहिँ के भने, मिट भनेको भेट हुने भनेको हो। गुगलले के गर्छ, अनलाइन क्लासेसहरू, भिडियो क्लासेसहरू अथवा भिडियो कल्सहरू पनि गर्न मिल्छ मिटको थ्रुबाट। र च्याटिङ त गर्न मिल्ने हो गुगल च्याट। अब ड्राइभमा हामीले फाइलहरू होइन, डकुमेन्टहरू हामी के स्टोर गरेर राख्न सक्छौँ। डस, सिट, स्लाइड भनेको जस्तै यो डस भनेको हामीले अहिले अफलाइन चलाउँछौँ नि, वर्ड, एमएस वर्ड भनेको डस हो है, वर्डको एक्सटेन्सन भनेको डक्स हो। यो चाहिँ हामीले के भने गुगलबाट पनि चलाउनु मिल्छ भनेको, त्यो चाहिँ अनलाइन हुन्छ है। अनि यो सिट भनेको एक्सेल भइहाल्यो, जुन गुगलको एक्सेल सिट पनि छ। र अर्को स्लाइड भनेको पावर पोइन्ट प्रेजेन्टेसन भयो, जुन गुगलको आफ्नै छ। तर यी सबै के छन्, अनलाइन रिलेटेड चाहिँ तपाईँको प्लेटफर्महरू हुन् है, अफलाइन होइन। र अब अफलाइन र अनलाइनमा धेरै नै भिन्नता हुन्छ। कतिपय चिजहरू यतापट्टि बढी छन् त कतिपय चिजहरू अफलाइन बढी छन्। ल तर अब हामीले यो गुगल डक सिट स्लाइडभन्दा हामी आफ्नै तरिकाले मोडिफाई गर्न सक्ने हिसाबले चाहिँ चलाउनु पर्ने हुन्छ। अब प्रोटेक्सनको हिसाबले हेर्नुहोस् त, अब यहाँ कति कुराहरू छन्। तपाईँले जिमेल खोल्नुभयो तर यसलाई प्रोटेक्सन पनि गर्नु पऱ्यो नि तपाईँले। जिमेल भनेको त तपाईँको त आइडी क्रिएट हो नि एउटा, हो कि होइन? अब यो आइडीलाई तपाईँले प्रोटेक्सन दिनु पऱ्यो परेन? भोलि तपाईँको कसैले यो जिमेल बन्द गरिदेला, कसैले ह्याक गरिदेला, कसैले के गरिदेला। त्यही भएर यहाँनिर तपाईँको चाहिँ यो स्पाम फिल्टरिङको लागि विभिन्न कुराहरू छन्। जस्तै जङ्क इमेलहरू आयो, अनवान्टेड जिमेलहरू आयो भने ब्लक गर्ने सिस्टम अन गर्न मिल्छ त्यसमा। र अब यो फिसिङहरू भनेको त्यही हो, ब्लकिङ नै गर्न मिल्यो यो फिसिङहरू भनेकोलाई पनि है। यो साइबर क्राइम रिलेटेड कुराहरू हुन् कि यिनीहरू, बुझ्यो नि। साइबर क्राइमबाट बच्नको लागि चाहिँ के के गर्ने भनेर गरेको कुरा। अनि यो कन्फिडेन्टल मोडमा पनि राख्न सकिने भयो। टु स्टेप भेरिफिकेसन भनेको तपाईँहरूलाई थाहा चाहिँ छैन। टु स्टेप भनेको चाहिँ डबल भेरिफाइड गर्नु पऱ्यो कि, जस्तै तपाईँको जिमेल चाहिँ बाहिर कतैबाट लगइन छ भने तपाईँले आफ्नो प्राइमरी डिभाइसबाट चाहिँ त्यसलाई चाहिँ एउटा अलाउ गर्नु पऱ्यो क्या। जस्तै मेरो जिमेल कुनै पनि सफ्टवेयरबाट, सरी, कुनै पनि सिस्टमबाट खोल्न खोज्यो भने मेरो यो आइफोनमा चाहिँ के हुन्छ भने एउटा टु स्टेप भेरिफिकेसन आउँछ। मैले तपाईँको त्यहाँबाट चाहिँ अलाउ अथवा चाहिँ यस गरिदिएपछि अथवा हरियो टिकमा मैले थिचिदिएपछि मात्रै के हुन्छ त भने अर्को डिभाइसमा जिमेल चल्न पाउँछ। मैले ब्लक गरेँ भने अथवा इन्टु क्यान्सल गरेँ भने चल्न पाउँदैन, जसलाई टु स्टेप भेरिफिकेसनहरू भन्छ। ल अब यो अन्डु, यो सबै कुरा धेरै छन्। अब तपाईँले यति बुझ्नुहोस् कि जिमेल भनेको के हो भने फाइल ट्रान्सफरिङ होइन, इमेज ट्रान्सफरिङ, अट्याचमेन्ट ट्रान्सफरिङ है, एउटा म्यासेन्जर जस्तै टाइप भनौँ न, म्यासेजहरूलाई क्यारी गर्ने एउटा के हो त सफ्टवेयर हो, जुन गुगलले चाहिँ डेभलप गरेको 2004 सालबाट। ल अब हामीले यसलाई मैले क्लोज गरेँ र हामी सबैको एउटा एउटा सर्च इन्जिन छ, छैन? सर्च इन्जिन भनेको गुगल क्रोम होला कसैको, कसैको माइक्रोसफ्ट एज होला होइन। ल माइक्रोसफ्ट एज हुनेले एज खोल्नु, जस्तै हाम्रो उसमा गुगल क्रोम छ कि छैन? छैन होला होइन। त्यसो माइक्रोसफ्ट एज खोल्नुहोस्। यतापट्टिबाट चाहिँ के खोल्ने हो, त्यो खोल्ने होइन।
अब हामी के गर्छौँ भने यसमा गएर www.gmail.gmail.com भनेर हामी जिमेलमा जान्छौँ, अथवा जिमेल मात्रै भनेर लेख्नुहोस्, केही फरक परेन। ल सर म सँगसँगै जानु त है। ल अहिले मेरो एउटा जिमेल लगइन छ, त्यही भएर मेरो जिमेलहरू यसरी खोलिराखेको छ हो। अब मैले के गर्न सक्छु भने यो जिमेललाई मैले के गर्छु, साइन आउट गर्न सक्छु हो, अथवा मैले अर्को एउटा जिमेल म थप्न चाहन्छु। ल म चाहिँ साइन आउट भन्दा अर्को इमेल जोइन गरेँ, तपाईँहरूको त नयाँ बन्ला। नेट जोडिएको छैन कि जस्तो छ प्रश्न सरको। ल नेट जोडिएको छ भने चल्छ। ल त्यसमा पनि जिमेल छ होइन असिम, त्यसको लागि कहाँ जाने हेर्दा कम्प्युटरमा यता राइटपट्टि चाहिँ एउटा अप्सन छ, त्यहाँनिर चाहिँ जाने है।
जिमेलमा त हान्नु।
कहाँनिर जाने, यो फोटो छ नि, फोटो, यो फोटोमा गइसकेपछि के गर्ने, एड अनदर एकाउन्टमा जाने है। एड अनदर एकाउन्टको भन्नु र यो सबै साइन आउट गरेर क्रिएट गर्नु एउटै हो, आयो होइन। अब म कहाँ जान्छु, यो एड अनदर एकाउन्टमा जान्छु। किन हो जिमेलको हान्न धेरै धेरै लाग्छ साथीहरूलाई। कसको नेट चलेन, टाइम मिला भनेको मिलाइँदैन, हेर्नु your clock is behind भन्यो नि। ल अब क्रिएट अनदर एकाउन्ट भनेर जानु। त्यो किन त्यो क्रिएट गरेको भने तपाईँको त्यहाँ अलरेडी लगइन छ नि त अरू जिमेलहरू, त्यही भएर चाहिँ क्रिएट अर्को गरेको। अथवा चाहिँ ल खै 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 बस्दाको त्यो खोल्न सुरुको माथिको हो त्यो, त्यही के हो त्यो। ल ल ल ल त्यहाँ आयो, तलपट्टि क्रिएट भन्ने छ अर्को, अथवा एड अनदर एकाउन्ट छ। ल युज अनदर एकाउन्टमा जानुहोस्। यो इमेलको एकदम इम्पोर्टेन्ट छ है, राखिरहनुहोस् है, तपाईँलाई पछिसम्म पनि काम लाग्छ। ल अब यति सबैको आयो नि, के हो यो gmail.com हान्न, GMAIL Gmail हो, यो फर्स्टमा जा भयो। ल अब यो क्लक मिला भनेको है, त्यो क्लक नमिलाइन्जेल चाहिँ हुँदैन, क्लक मात्रै मिलाएर भएन, डेट पनि मिलाउनु पऱ्यो। ल यहाँ जिमेलमा ल अब यति गरिसकेपछि है, अब कसैको सिस्टम अलिकति फास्ट चल्छ, कसैको सिस्टम अलिकति स्लो चल्छ, त्यो आफ्नो सिस्टममा भर पर्ने कुरा हो, केही फरक पर्दैन। अहिलेलाई स्टेप्सहरू यता हेरे पनि हुन्छ, नभए चलेन भने। ल अब यहाँनिर गइसकेपछि तपाईँको के छ भने साइन इन भन्ने एउटा अप्सन छ। साइन इन कति बेला गरिन्छ भने युजर आइडी र पासवर्ड बनेपछि साइन इन गरिन्छ, तर हामी त क्रिएट गर्दैछौँ हो। क्रिएट गर्ने भएपछि तपाईँको यहाँनिर एउटा अप्सन छ क्रिएट एकाउन्ट भनेर छ है, हो यहाँनिर क्रिएट एकाउन्ट भनेर छ, यो चाहिँ गर्नु पऱ्यो। जस्तै अब अलरेडी जिमेल आइडी पासवर्ड तपाईँलाई थाहा छ भने के गर्न मिल्यो, साइन इन गर्न मिल्यो। जस्तै तपाईँको आफ्नो जिमेल चाहिँ मेरो ल्यापटपमा साइन इन गरेर म केही बेर चलाउँछु, केही फाइलहरू म राख्छु, डाउनलोड गर्छु भन्न पायो भने तपाईँ यहाँ साइन इन गर्ने, पहिला इमेल हान्ने, इमेल हानेपछि तपाईँलाई के आउँछ उतापट्टि पासवर्ड आउँछ यो पछि, अनि पासवर्ड हान्ने, पासवर्ड हानिसकेपछि हुन्छ। तर अब हामी नयाँ क्रिएट गर्दैछौँ, त्यसको लागि हामी के गर्छौँ, यसमा चलेन, यहाँ क्रिएट एन एकाउन्टमा जान्छ, यो तल हो, एकपल्ट थिच्ने हो क्या। ल अब आउन सक्छ है। ल अब हामी के गर्छौँ, क्रिएट एकाउन्टमा थिच्यौँ। ल अब क्रिएट एकाउन्टमा थिचेपछि तपाईँलाई तिनवटा अप्सन सोध्छ कसैलाई, एउटा for my personal use, for my child, for my business भन्छ। तपाईँको चाइल्ड पनि छैन, तपाईँको बिजनेस पनि छैन भनेपछि के गर्नु पर्यो, के गर्नु पर्यो भन्नुहोस् त? पर्सनल युजको लागि गर्नु पर्यो, यहाँनिर थिच्नुहोस्, ठिक छ। तपाईँलाई के नाम दियो, अब फर्स्ट नेम हान्नुहोस् भनेर दियो हो। फर्स्ट नेम भनेको तपाईँको के हो हान्नुहोस् ल। जस्तै मेरो चाहिँ VAIKUNTH Vaikuntha भयो हो। लास्ट नेम तपाईँ दिए नि हुन्छ नदिए नि हुन्छ, केही फरक पर्दैन, जिमेलले एउटा इन्फर्मेसन पाएपछि भयो। तर राख्नुहोस् है, RIJL Rijal, last नेममा रिजाल राख्नुहोस्, अथवा तपाईँले फर्स्ट नेममै वैकुण्ठ रिजाल लेखिदिए पनि केही फरक परेन। तर तपाईँलाई फर्स्ट नेम र लास्ट नेमको बक्स छुट्टा छुट्टै भएपछि छुट्टा छुट्टै राखिदिनु न होइन।
यसमा अलिक पुरानो खालको छ यो क्रोम, त्यही भएर यसले सपोर्ट नगरे हुनसक्छ। भोलि अर्को हालौँ है। अहिले यहाँनिर हेर्ने है। ल अब भयो होइन, सबैले दियो आफ्नो आफ्नो नाम। अब त्यो गरेपछि नेक्स्ट गर्ने, एकदम नआत्तिकन अगाडि बढ्ने है। एकैचोटि जानेछु भन्दैमा फेरि अगाडि प्रोसेस बढ्दैमा ठ्याक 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 नराख्ने, इन्फर्मेसनहरू पढ्दै अगाडि बढ्ने। अब तपाईँलाई यहाँनिर के भन्यो, तपाईँको वर्ष महिना गते राख भनेको, डेट अफ बर्थ भनेको हेर ल हेर, जस्तै तिमी इयर भनेको 1997 भयो मेरो हो, डे भनेको 16, मन्थ भनेको मेरो मार्च भयो। अङ्ग्रेजीमा हुन्छ जहिले पनि फेरि जिमेलको, तपाईँ वैशाख जस्तो हुनु, तपाईँ जे राख्दै नि हुन्छ, कमसेकम 18 वर्षभन्दा तलको राख्नु, माथिको राख्नु पऱ्यो है। 18 वर्षभन्दा तलको राख्नुभयो भने 16 कि 18 छ मलाई थाहा भएन, त्योभन्दा तल राख्नु भने तपाईँले फेरि चाइल्डबाट खोल्नुपर्छ, एक्सेप्ट गर्दैन फेरि एज। ल जस्तै तपाईँ 1997 भने चाहिँ तपाईँ 2005 राख्नु न, 5 6 यस्तै राख्नु। अब जेन्डर मेल हो भने मेल, फिमेल हो भने फिमेल राख्ने। ल रादर not to say पनि छ अहिले त। ल मेल भयो हो। यो गरिसकेपछि तपाईँ कहाँ जानु, नेक्स्ट गर्नु, ठिक छ नि। नेक्स्ट गरेपछि तपाईँलाई यहाँनिर एउटा के दिन्छ भने दुईवटा जिमेल बाई डिफल्ट दिन्छ। फिमेल रोज्न वर्षा हो, तपाईँहरूलाई दुईवटा जिमेल बाई डिफल्ट दिएको छ। तपाईँले create your own Gmail address भनेको आफूले कस्तो जिमेल राख्ने त्यसलाई पनि क्रिएट गर्न सकिन्छ, तर अलि सुहाउँदो हुनु पऱ्यो। कुनै कुनै जिमेलहरू यसले एक्सेप्ट गरिदिँदैन के। जस्तै तपाईँ मैले चाहिँ वैकुण्ठ 321 राखेँ ल, नम्बर पनि समावेश गर्नु है। वैकुण्ठ 321लाई यसले एक्सेप्ट गर्छ गर्दैन हेरौँ है त। स्मल लेटरमा हुनुपर्छ है जिमेल जहिले पनि, जिमेलको जिमेल आइडी जहिले पनि के हुनुपर्छ, स्मल लेटरमा हुनुपर्छ, यति कुरा विचार गर्नु। त्यही भएर माथिको नि स्मल लेटरमा छ नि हो। जस्तै एउटा मेरो कुन कुन बनाइदियो, रिजल्ट वैकुण्ठ 06 बनाइदियो, एउटा रिजल्ट, एउटा वैकुण्ठ रिजल्ट, एउटा रिजल्ट वैकुण्ठ बनाइदियो। तर म चाहिँ वैकुण्ठ 321 राख्न चाहन्छु भने हेरौँ त यसले एक्सेप्ट गर्छ गर्दैन, गरेन। यो के भन्यो, this user name is already taken भन्यो नि, यो पहिले नै दिइसकेको भनेर भन्छ। अब तपाईँले अब आफ्नो आफ्नो हाल्नु, आफूले बनाउनु त कस्तो बनाउनुहुन्छ ल त, सम्झिने बनाउनु है, पछि फेरि जिमेल आइडी बिर्सिने बनाउनु पाइँदैन नि है। हो, त्यही भएर अब कुर्ने भनेर त नि के। ल हान्नुहोस् त, मैले तपाईँहरूलाई सबै कुरा बुझाउँदै बुझाउँदै अगाडि लैरहेको छु, त्यही भएर आफू एक्लै एक्लै अगाडि नबढ्नु होला होइन। हामीले जिमेल चलाइरहेको छौँ, हाम्रो मोबाइलमा छ, त्यो हामीलाई नौलो कुरो होइन, तर हामीले बुझेर चलाएको चाहिँ लाग्दैन। अहिलेसम्म तपाईँले कसैलाई जिमेल पठाउनु भएको? सायद कमैलाई पठाउनु भएको। ल तपाईँहरूलाई त्यहाँबाट क्रिएट गर्न आएन, तपाईँले गरेको लिएन भने माथिकै दुईवटा मध्ये एउटा रोजिदिनु न, के भयो त भनेर लेखेर राखेको भइगयो त, अथवा कम्प्युटरमा सेभ भइहाल्छ, मोबाइलमा चाहिँ स्क्रिनसट गर्ने अथवा चाहिँ फोटो क्याप्चर गरे भइगयो त। ल मैले चाहिँ रिजल्ट वैकुण्ठ 450 वाला चुज गरेँ। ल उसले त साइन इन गरेको क्या हो? हो ल ठिक छ ठिक छ, ल साइन इन गऱ्यो हो। ए यहाँनिर रहेछ नि त। ल अभाइलेबल कुन कुन छ तलपट्टि त थिच्नुहोस् ल, एउटा थिच्नुहोस् त, ढिलो नगरौँ त। तपाईँहरूलाई जिमेल धरी पठाउनु पर्ने छ, बुझ्नुभयो? ल मैले रिजल्ट वैकुण्ठ 45@ भएको लिएँ, तपाईँले त्यहीँ भएको लिनुहोस् र नेक्स्ट गर्नुहोस् एउटा। ल नेक्स्ट गरेपछि तपाईँलाई के आयो, पासवर्ड राख्नुहोस् भनेर आयो, ठिक छ। पासवर्ड राख्नुहोस्, अलिक बलियो खालको सम्झिन सक्ने खालको राख्नुहोस्, त्यो कसैलाई नभन्नुहोस्, मलाई पनि भन्नु जरुरी छैन हो। जस्तै मैले अहिले चाहिँ आफ्नै मोबाइल नम्बर राखेँ हो, अथवा अर्को त्यो मोबाइल नम्बरमा अल्फाबेट पनि थपिदिन पाइयो हो। ल तपाईँलाई चाहिँ त्यो आफ्नो पासवर्ड राखिसकेपछि एकपटक त्यहाँ तलपट्टि सो पासवर्ड भन्ने अप्सन छ, त्यसलाई अन गरेर चाहिँ मोबाइलले फोटो खिच्नुहोस् अथवा सम्झिनी राख्नुहोस्। मोबाइलले फोटो खिच्दाखेरि मोबाइल नहल्लाउनुहोस्, फेरि तलपट्टि नेट फुत्किन्छ। वर्षाको त यही छ, यसैले गर्ने, अब यही नचले हो होइन, यही हो होइन क्या हो, दिदीकोबाट खिचे पनि भयो।
पनि राख्नुहोस्, पासवर्ड दुई ठाउँमा राख्नुपर्छ, एउटा पासवर्ड भयो, एउटा कन्फर्म गर्ने भयो,
देखि
राख्नुभयो।
तेरो नम्बर थाहा
मेरो नम्बर
तेरो नम्बर
र अनि यो जिमेललाई चाहिँ एकदम प्रोटेक्टिभ तरिकाले राख्नु होला, पछि पछि काम लाग्छ।
0 0
ल भयो, नेक्स्ट गरौँ।
अगाडि
पासवर्ड राख्नुभयो।
00
ल त्यो पासवर्ड राखेपछि मैले नेक्स्ट गरेँ हो। मैले नेक्स्ट गरिसकेपछि मलाई एउटा अप्सन आयो, एड रिकभरी इमेल भनेर आयो। ल यो भनेको के हो तपाईँलाई म बुझाउँछु। तपाईँको अहिले जे फाइल गर्दा पनि म मेल पठाइदिन्छु है, म मेल पठाइदिन्छु है भन्छ नि मान्छेले, हो कि होइन भन्नुहोस् त। ल मेल पठाइदिने भने हुन्छ, मेल पठाइदिनुहोस् भन्नुहोस्। अब आज पढेर गएपछि चाहिँ, किनभने सिकियो नि त, अब अलिकति बाँकी छ, अझै आधा उधी बाँकी छ। ल जस्तै अब हाम्रो प्रशंसाको म कम्प्युटरमा चाहिँ के आयो त भन्दाखेरि मोबाइल नम्बर माग्यो हो। मोबाइल नम्बर अब के हान, तिम्रो आफ्नो मोबाइल नम्बर हान, कसैकोमा माग्छ कसैकोमा माग्दैन, मागे मोबाइल नम्बर आफ्नो हान्ने, नमागे परेन। अनि तिम्रो त्यो मोबाइल नम्बर हानेपछि मोबाइल नम्बरमा एउटा कोड आउँछ। मोबाइल नम्बर हान भनेको कुन हो? मोबाइल नम्बर हो त्यो, मोबाइल नम्बर हो। ल नेक्स्ट गर्नु मोबाइल नम्बर हानेर। अनि त्यहाँ एउटा कोड आउँछ तपाईँको, जी के भनेर त्यहाँ सोध्छ, 6-7वटा कोड आउँछ, त्यो कोडलाई त्यहाँ इन्टर गरिदिनु अनि मान्छ।
भयो। फेरि भन्न।
भयो, रिकभरी इमेल आयो, के भने confirm you are not a robot भनेको त्यसलाई। अनि हान्नु तेरो मोबाइल नम्बर हान त्यहाँ,
1179।
भयो। मोबाइल नम्बर हानेर मोबाइल चेक गर्ने। अब एकपल्ट मोबाइलमा त्यहाँ एउटा कोड आयो होला, त्यो कोड केमा आउँछ? मेसेन्जरमा होइन, म्यासेजमा आउँछ, टेक्स्ट म्यासेजमा। ल ल हान केटाहरू, खै भएन, त्यहाँ ऊ म्यासेज आएन, किन आउने हो, आउँछ। ल आयो, आयो सुदर्शन। टेक्स्ट म्यासेजमा जाने, टेक्स्टमा फेसबुक, अब फेसबुक मेसेन्जर चलाउने बानी पऱ्यो है, टेक्स्ट मेसेन्जर कता खोज्नुपर्छ, फर्स्टमै हुन्छ। अरुणको आएन, आएन भने फेरि नम्बर हानेर सेन्ड गर्ने एकपल्ट, फेरि मोबाइल नम्बर हानेर सेन्ड गर्ने कि यहाँनिर
थाहा छ मोबाइल पासवर्ड।
फोन नम्बर हाल्ने लास्ट 7222।
मोबाइल नम्बर खै कुन हो, यहाँ आएन त्यो, ऊ आइरहेको छु बज्यो त्यो।
फेरि त्यो त मोबाइल नम्बर खै दिएको छ नि password
तेरो मोबाइल नम्बरै भनेको त there was a problem verifying your mobile number भने, मोबाइल नम्बर मिलेन कि त्यहाँ आइसक्यो कि
इटन पासवर्ड के हो?
होइन, अर्को कोड के?
भेरिफिकेसन कोड हान्नु भने मोबाइल नम्बर हान्नु भन्छ र।
बी पढे।
मेरो मेसेजमा गएर हेर्दै एकपल्ट, यही नम्बर त देखा नि तिमीले त, यहीँ भएको नम्बर त देखा नि, अरू नम्बर त देखाइन नि।
जाम जाम त्यो ब्याग जाम ब्याग जाम।
यसको त जिमेलमा गएर कता हो, जिमेलमा गएर
के
के हुन्छ?
सर्च गरेँ, जिमेलमा जिमेल
क्यामेरा निस्केर
मोबाइल किन कता आउँछ त, यहीँ आउँछ।
छिटो बस्छ।
एकपल्ट त्यसो भए भेरिफिकेसन कोड हान्नु,
के हुन्छ?
यहाँ पासवर्ड राखेर मोबाइल नम्बर हाल्दा ल भयो होइन। ल ल नभएको साथीहरूले अहिले चाहिँ यता प्रोजेक्टरमा हेर्ने, भोलि ट्राई गर्ने। ल यो रिकभरी इमेल भनेको चाहिँ के हो भने सुन्नुहोस् है, ए बाबु नानीहरू, ल यो रिकभरी इमेल भनेको चाहिँ के हो भने यो इम्पोर्टेन्ट पनि छ छन चाहिँ, तर हामीले सितिमिति राख्दैनौँ। कहिलेकाहीँ हाम्रो इमेलले काम नगरे हुनसक्छ, हामीले इमेल बिर्सिया हुनसक्छौँ, त्यति बेला यो इमेल चाहिँ रिकभरी भनेको यो इमेलबाट नि लगइन गर्न मिल्छ तपाईँले अर्को राख्नुभयो भने भनेर भने। जस्तै मेरो अहिले नयाँ मैले जिमेल खोलेँ, तर मैले पुरानो इमेल पनि यहाँ राखेँ भने के हुन्छ, त्यो पुरानोबाट पनि चाहिँ तपाईँको चाहिँ रिकभर गर्न मिल्छ भनेर भने हो। सितिमिति हामी त्यो अलि धेरै झन्झटै छ जस्तो लाग्छ मलाई चाहिँ, मैले चाहिँ राख्दिनँ, तर त्यति गाह्रो त होइन। यहाँ एउटा इमेल राख्दैन नेक्स्ट गर्ने त हो, अरू के छ र होइन। यसलाई म के गरिदिन्छु, स्किप गरिदिन्छु हो। अब मेरो के भयो, rizalbaikuntha450@gmail.com भन्ने चाहिँ मेरो जिमेल बन्यो, यसलाई मैले नेक्स्ट गरिदिन्छु,
पुरै।
ठिक छ। अब तपाईँलाई केही टर्म एन्ड कन्डिसनहरू आउँछ हो, नेक्स्ट नेक्स्ट गर्दै जानु, टर्म एन्ड कन्डिसन आउँछ, I agree गर्नुहोस्।
I agree भनेको म सहमत छु भन्नुहोस् है। ल अब यति गरिसकेपछि तपाईँको के भयो त, एउटा जिमेलको तपाईँको चाहिँ यो प्लेटफर्ममा तपाईँ पुग्नुभयो। तलपट्टि पाङ्ग्रो घुमाउनुहोस्, माउसको व्हिललाई स्क्रोल गर्नुहोस्, तलपट्टि के आउँछ, नेक्स्ट आउँछ, नेक्स्ट गरिदिनु। त्यो भनेको म यो सबै टर्म एन्ड कन्डिसनलाई मान्न तयार छु भनेर तपाईँले चाहिँ मन्जुरीनामा गरे जस्तै हो त्यो। त्यसलाई इन्टु हानिदिनु पर्छ, त्यो देखिरहेको नि तपाईँको त्यो हो, त्यसलाई क्लोज गरिदिनु, माथिबाट मिल्दैन नि। ठिक छ। ल हेर्नुहोस् त, हामी यसरी के गऱ्यौँ त, यो इमेलको प्लेटफर्ममा हामी गयौँ हो।
के गर्नु पर्यो? आएन नि त मेरो।
ल अब उतापट्टि पनि हेर्ने के भयो प्रशंसा, ए के अरे वर्षा, नेक्स्ट गर न, I agree गर न,
हटाउन आउँछ। कन्टिन्यू गर्ने हो।
यो गएन, यो तपाईँ कन्टिन्यू विदाउट गरिदिनुहुन्छ कि माथिबाट।
होइन।
ठिक छ। ल अब तपाईँको यहाँ हाम्रो के छ भने we protect your privacy भने अघि मैले तपाईँलाई त्यो जिमिनीबाट सर्च गरेर देखाएको थिएँ नि, गुगलले के खोज्छ, प्राइभेसी पनि माग्छ भनेर। तपाईँले अब यहाँ लर्न मोडमा गएर हेर्नुभयो भने तपाईँले यहाँ प्राइभेसी सम्बन्धी विभिन्न कुराहरू सोध्छ हो। तपाईँलाई अब अरू धेरै हेल्पहरू चाहिएको छ भने तपाईँ यहाँबाट जान सक्नुहुन्छ। अब तपाईँले यसलाई इन्टु गरिदिनुहोस्, अब हेर्नु परेन यसलाई। अब मेन हाम्रो काम गर्ने भनेको यहाँनिर हो। अब तपाईँको बी, मेरो वैकुण्ठको बी भने जस्तै तपाईँको प्रशंसाको पी आयो होला, वर्षाको नि बी आयो होला, असिमको ए आयो होला होइन, यतापट्टिबाट चाहिँ सुदर्शनको एस आयो होला, अरुणको ए आयो होला, अथवा चाहिँ अहिले अब खोलिएन भन्दैछ, भोलि खोल्छ हो। यसमा गएर हेऱ्यो भने तपाईँको प्रोफाइल हो यो, ठिक छ। अब तपाईँहरूलाई यहाँनिर के भने मोबाइल नम्बरहरू राखेर रिकभरी गराउने हो कि के के गराउने हो गर भन, मैले डिसमिस गरेँ अहिले यसलाई। अहिले यो रिकभरी अब हामी त्यति धेरैतिर जाँदैनौँ है, राम्रोसँग चलाउने हो भने त्यस्तो विधि रिकभर धेरै विधि गर्नु नि पर्दैन के। ल अब हामीले मुख्य सिक्न पर्ने भनेको के हो भने तपाईँले यो लोगो छ नि, यो लोगोमा चाहिँ एउटा चित्र राखिदिँदा राम्रो, किनभने सर्च गर्ने साथीलाई तपाईँको यो चित्र देखिन्छ जिमेल हानेपछि, बुझ्नुभयो। जस्तै मेरो यो जिमेल हान्दा वैकुण्ठमा यो मोटर बाइक छ, अस्मिताकोमा यहाँ बाबुको छ, फेरि अर्कोमा चाहिँ हामी दुईजनाको छ, यसमा फेरि एकजनाको छ भने जस्तै गरेर तपाईँ यो क्यामेराको जस्तोमा गएर थिच्नुभयो भने तपाईँले एउटा फोटो राखिदिनुहोस् त्यहाँ कम्प्युटरमा जे भेट्नुहुन्छ त्यही, किनभने त्यो तपाईँको हो भन्ने थाहा हुन्छ पछि जिमेल हानेपछि। एड प्रोफाइल पिक्चरमा जानुहोस्। अब ल मैले चाहिँ यहाँबाट चाहिँ के राखिदिएँ भने
अगाडिको पासवर्ड चाहिँ अर्को हुन्छ नि त, के हुन्छ नि आफ्नो
तपाईँलाई के सजिलो लाग्छ के थाहा, आफ्नो फोटो पनि राख्न पाइन्छ, तपाईँको मोबाइलमा त हुन्छ नि त्यो फोटो, त्यो पछि राख्नु होला।
पासवर्ड नै भएन, पासवर्ड नै राखेको भने नम्बरै
ल मैले ताजमहलको फोटो राखेँ, भन्न सजिलो के, ताजमहल छ मेरो भन्न पाइयो के।
हुँदैन कि
ल तलपट्टि छ एड पिक्चरमा जानुहोस्
हुँदैन।
र मैले के गरेँ, नेक्स्ट गरिदिएँ। ल सेभ एज प्रोफाइल पिक्चर भनेपछि अब प्रोफाइल पिक्चर सेभ भयो, घुम्छ सेभ हुन्छ। ल त्यो चाहिँ अरू अरूको तरिकाहरू ऊ हो के, कस्तो कस्तो कलर दिने भनेर त्यो अगाडिकै राखेँ। ल ठिक छ। अब मैले यसलाई के गरिदिन्छु, इन्टु गरिदिन्छु। यो भइसकेपछि अब मेरो के आयो हेर्नुहोस् त, यहाँ ताजमहलको चित्र आयो, असिमको आयो, असिमले मेरो खोल्दैछ कि कसको खोल्दैछ त्यो जिमेल? ल अनि खोइ त अनि त्यहाँ फोटो राखेको
यता क्यामेरा देखिँदैन।
के भयो, त्यो थिचिन्छ है थिचिन्छ।
ए
ल तलपट्टि अब के गर्नुहोस्, इन्टु हानिदिनुहोस् तपाईँले। अब प्रशंसाले माथि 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 छ इन्टु हो। ल आयो नि तपाईँको फोटो होइन।
फेरि बोलेको लुच्चा, फेरि बोलेको
ल भयो अहिले त भयो। ल वर्षा भयो,
यही हो नि के फेरि।
ल चेन्ज भयो नि, ल हाई वर्षा भन्दै आयो होइन। ल यो त भयो। अब हेर्नुहोस्, अब म तपाईँहरूलाई मेल पठाउन सिकाउँछु। अब आज मेल पठाउन सिकाउँछु, भोलि चाहिँ तपाईँको चाहिँ सिग्नेचरहरू राख्न सिकाउँछु। यहाँ सिग्नेचरको पनि इम्पोर्टेन्स हुन्छ, बिजनेस पर्पजको लागि हो भने हामीले सिग्नेचरहरू राखिन्छ के। ल अब तपाईँहरूलाई यहाँ एउटा अप्सन छ कम्पोज भनेर, त्यहाँ एउटा कलम जस्तो छ, तिमीहरू चाहिँ आफ्नै तालमा बस है, अहिले यहाँ पनि नहेर, भोलि पनि गराउन नसक, अनि त्यसपछि चाहिँ ठिक हुन्छ। मैले के भनेको छु, त्यहाँ मिलेन भने त्यहाँ हेर भनेर सिक भन्दैछु नि। ल कम्पोजमा हामी जान्छौँ हो। कम्पोज भनेको के हो, नयाँ मेललाई कम्पोज गर्ने कामलाई कम्पोज भनेर भनिन्छ। मैले के गरेँ, कम्पोजमा क्लिक गरेँ हो। कम्पोजमा क्लिक गरेपछि मलाई यहाँ एउटा चाहिँ राइटिङ टेक्स्ट आउँछ।
ठिक छ। मलाई यहाँनिर टु र सब्जेक्ट भनेर आउँछ, त्यसले इन्टु गर्न त्यो प्रोफाइल पिक्चर सेभ गरेको हो भने असिमले हो। ल भएन। अब कम्पोजमा गएपछि के आउँछ त, त्यहाँ एउटा राइटिङ टेक्स्टमा त्यहाँ डिसमिस गरिदिनु त, तलको चाहिँ डिसमिस भनेर लेखेको नि त्यहाँ निलो अक्षरमा आयो नि प्रशंसाको हो। ल अब हेर्नु, यो बुझ्न पर्ने, टु भनेको कसलाई पठाउने हो तपाईँले जिमेल। ल मलाई तपाईँले एउटा क्रिएट गरेर वर्षाले के क्रिएट गरे, ल म प्रशंसालाई पठाउँछु। प्रशंसाको जिमेल आइडी के हो हेर त, त्यहाँ त्यो अघि फोटो सेभ गरेको ठाउँ गएर क्लिक गर त, त्यहाँ तिम्रो जिमेल आउँछ। ऊ माथि जाऊ, टपमा के छ जिमेल?
Prashamsa Kandel SHAMSA Kandel
PRASHAMSA KANDEL Kandel 227@gmail.com।
227 @gmail.com।
हो अब तपाईँको फोटो आयो कि यहाँ हेर्नुहोस्, मेरोमा आइसक्यो नि, त्यहाँ देख्नुभयो। तपाईँले फोटो राख्न लागेको कारण किन रहेछ बुझ्नुभयो? ताकि युजर चिन्न सकियोस् के। तपाईँको अब चाहिँ यहाँनिर यतिकै लेख्नु भने यहाँ पी मात्रै भनेर आउँछ अथवा खाली आइदिन्छ, कस्तो आउँछ, तर तपाईँले जे फोटो राखेको त्यो देख्यो भने त्यो तपाईँको भन्ने कुरा क्लियर भयो क्या मलाई नि। भनेको तपाईँलाई मेल गयो भन्ने म ढुक्क भएँ। अब यो आएपछि मैले यसलाई क्लिक गर्छु। जस्तै सब्जेक्टमा मैले केही कुरा लेख्छु, HI hi PRASAMSHA प्रशंसा भनेर मैले एउटा कुरा पठाएँ ल प्रशंसालाई, हो ठिक छ। अब मेरो यो यसले यहाँनिर लेख्नु ल, अब यो ए भनेको भइहाल्यो। अब यो यसमा गयो भने अट्याच फाइल हो है, यो अट्याच फाइलमा मैले तपाईँको चाहिँ फाइलहरू अट्याच गर्न सक्छु। जस्तै म यो अट्याच फाइलमा नि घुमेको छ नि यहाँ, यो तलपट्टिको छ क्या यहाँनिर, योभन्दा यतापट्टि छ नि, त्यो अट्याच फाइल हो। यसमा गइसकेपछि तपाईँले अब आफ्नो फाइल पठाउन सक्नुहुन्छ। जस्तै म मेरो डेस्कटप भन्नेमा ल, म डेस्कटप भन्नेमा गएँ, मेरो सेक्सन भन्ने फाइल चाहिँ म प्रशंसालाई पठाइदिन्छु, उसले त्यहीँबाट काम गर्छ अब ल, अथवा उसले हेर्छ त्यहाँको मैले के के बनाएर रहेछु भनेर। अब यसरी चाहिँ मैले पठाइदिएँ भने अब के हुन्छ, प्रशंसाकोमा ठ्याक्क आउँछ। मैले सेन्ड गरिदिएँ ल सेन्ड, ल अब सेन्डिङ सेन्ड भयो, भयो भएन, सेन्ड भयो भएन।
PRASHAMSA
ल प्रशंसाले अब एकपल्ट रिलोड गर त, रिलोड भनेको हो रे यहाँबाट चाहिँ म्यासेज रिलोड गर्नुहोस् हो रे यहाँ टपमै एउटा रिलोड बटन अथवा रिडु छ नि, रिडु त्यहाँबाट गरे नि भयो, जिमेलको मात्रै गर्ने नि, रिफ्रेस गरे नि भयो। ल खोइ रिलोड गरेको हो। अब मैले पठाएको आयो कि आएन हेर्नु है त, आयो वैकुण्ठ रिजाल, ल ओपन गर्नु। ल त्यो मैले पठाएको फाइल देख्नुभयो, कम्पोजमा नजानु न, कम्पोजमा जाने होइन, इन्टु गरिदिनु त त्यो कम्पोजलाई, हो त्यसलाई इन्टु गरिदिनु त हो। अब मैले पठाएको फाइललाई तपाईँले ओपन गर्नुहोस्। ओपन गर्नलाई त्यहीँ गरे पनि भयो, हेर्नलाई मात्रै, डाउनलोड गर्नलाई फेरि त्यहाँ डाउनलोड अप्सन पनि छ नि, हेर्नु त दाहिनेपट्टि एरो डाउन छ नि, डाउनलोड गर्ने अप्सन त चिन्नुहुन्छ नि, हो त्यसलाई डाउनलोड गर्नु। ल ल डाउनलोड गर्नुहोस् त। ल अब मैले सेन्टमा गएँ, मेरो सेन्टमा चाहिँ मैले पठाएको छु कि छैन भनेर चाहिँ सेन्टमा हेर्ने हो। इनबक्स भनेको साथीले पाउने, सेन्ट भनेको तपाईँले पठाउने। डाउनलोड भयो, र डाउनलोड भएको भने अब तपाईँ चाहिँ त्यो डाउनलोड अप्सनमा जानु। अब के अरे डाउनलोड भनेको अब यसमा जानु। डाउनलोड भएको हेर्ने कहाँबाट त भन्दा तपाईँको यहीँबाट हेर्ने, बुझ्नुभयो? यसमा जानु, अब यसलाई ओपन गर्नु। अब यहाँनिर फोल्डर ओपन हुन्छ, फोल्डरमा दिनु हो। तपाईँको कहाँ आएर बस्यो हेर्नु त, डाउनलोडमा आएर बस्यो नि। अब यसलाई ओपन गर्नु त अब तपाईँले त्यहाँबाट काम गर्नु मिल्यो क्या। अब डबल क्लिक, ल ठिक छ। अब यो मैले पठाइदिएको चाहिँ इनेबल गर्नुपर्छ, तपाईँले बनाएको चाहिँ आफै बनाएको, यो त मेरो हो नि त, इनेबल गर्नुहोस्। ल ठिक छ, इनेबल गरेपछि मिल्यो नि, ठिक छ। ल अब तपाईँले यहाँबाट लेख्न पनि मिल्यो क्या, ठिक छ। ल अब तपाईँहरूले प्रत्येक साथीको त्यही, अब जस्तै एउटा म फाइल पठाइदिन्छु, फोटो पठाइदिन्छु। ल जस्तै मलाई फोटो निकाल्दै भन्नुहुन्छ, कति धेरै मान्छेले मैले मेल गरिदिनु भन्छु, वाट्सएप गरिदिनु भने अर्कै हो, मेल गरिदिनु भने अर्कै हो। अब जस्तै उसले के गर्नु पऱ्यो भने कम्पोजमा जाने र यही अट्याचमा गएर चाहिँ अब फोटो कहाँ छ, ल जस्तै मानौ मेरो फोटो अल फाइलमा गएर कतै छ कि, ल मैले तपाईँलाई चाहिँ यो ग्रेस कम्प्युटरको चाहिँ एउटा मैले ब्यानर पठाएँ। र अनि अर्को कुरो बुझ्नुहोस् है, जिमेलले 25 MB भन्दा माथिको फाइललाई पठाउन सक्दैन, त्यो चाहिँ कहाँ जान्छ भने ड्राइभमा जान्छ। ल अहिले लोडिङ हुँदैछ, ल हेर्नु। तपाईँलाई भोलि गुगल ड्राइभ र अरू अरू अलिअलि सिकाउँछु म। ल अब रिसिप्टमा को हो त, प्रशंसा, PRA के अरे भनिदिनु न नाम।
PRASHA
SHAMSKANDL Kandel
MSA227।
227 है एट the rate. ल यो चाहिँ तपाईँले एकपल्ट हानेपछि फेरि पछि आफै पनि यहाँ बसिदिन्छ। ल मैले यो फोटो पठाएँ एउटा, ल फेरि ल ओके गरिदिएँ मैले। ल फेरि रिफ्रेस गरेर हेर्नु त, एउटा फोटो तपाईँलाई आयो। ल आयो। तपाईँले अर्कै मेल खोल्नुभयो मेरो, तपाईँ प्रशंसावाला खोल्नु, खोइ कुन हो तपाईँको? हो त्यो खोल्नु त आयो। इनबक्समा जानु त, इनबक्समै हुनुहुन्छ तपाईँ होइन? ल मैले यहाँबाट पठाइसकेँ है। आयो आयो नि होइन? ल ल हेर्नुहोस् है, फाइलहरू यसरी पठाउने हो। अब तपाईँको भिडियोहरू चाहिँ पठाउनु मिल्दैन नि, फेरि भिडियोहरू ड्राइभमा हालिदिने हो। जस्तै मैले तपाईँहरूको सबै भिडियोहरू यहाँ बनाउँछु नि, पहिला ड्राइभमा अपलोड गर्छु, ड्राइभबाट डाउनलोड गरेर अनि बल्ल युट्युबमा हाल्ने हो। यो सिधै युट्युबमा जाँदैन नि यत्तिकै। ल हामीले के सिकियो त, नयाँ जिमेल क्रिएट गर्न र चाहिँ तपाईँको जिमेल पठाउन र जिमेल रिसिभ गर्न सिकियो। ठिक छ, ठिक छ छैन? ल अब तपाईँहरूलाई मैले अब आजलाई चाहिँ यति नै गरेँ, ठिक छ। अब सुन्नुहोस् है, यो जिमेल चाहिँ तपाईँहरूले आफ्नो मोबाइलमा सबैले हान्नुपर्छ अथवा हान्यो भने पनि काम गर्छ, बुझ्नुभयो? आफ्नो मोबाइलमा चाहिँ यो जिमेलमा लगइन गर्नुहोस्।
At the rate.
ID र पासवर्ड त बिर्से होइन नि, बिर्से छैन? आइडी पासवर्ड बिर्से छैन भने चाहिँ तपाईँले लगइन गर्न मिल्यो। ल ल यति गरौँ आजलाई है। ल 30 मिनटको भइसकेछ। ल thank you.